गत भाद्र 23 गते र 24 गते जेन जि आन्दोलनताका भएको घटनाहरूको अध्ययन गर्न बनेको कार्य समितिले आयोगले यति बेला सुशीला कार्की सरकारलाई आफ्नो प्रतिवेदन केही दिन अगाडि पेश गरिसकेको अवस्था छ र विभिन्न मिडियाहरूले त्यस प्रतिवेदनमा के के कुरा राखिएका हुन सक्छन् भनेर विभिन्न समाचारहरू पनि लेखेको अवस्था छ। र गौरीबहादुर कार्कीले पनि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गर्दा त्यस किसिमको अभिव्यक्ति, त्यस किसिमको अभिप्राय सहितको विचार प्रस्तुत गरेको हामीले विभिन्न भिडियोहरूमा देख्न पाउँछौँ। विभिन्न सामाजिक सञ्जालहरूमा त्यसको जिकिर गरिएको अवस्था पनि छ। र यसै सन्दर्भमा भाद्र 23 गते र 24 गते जुन किसिमको अप्रिय घटनाहरू भयो र ती घटनाहरूलाई निष्पक्ष तरिकाले कतिको रूपमा अध्ययन गरिएको छ, अनुसन्धान गरिएको छ कि पूर्वाग्रह तरिकाले अनुसन्धान त गरिएको छैन भन्ने लगायतका विभिन्न दुविधात्मक प्रश्नहरू प्रत्येक नेपालीलाई, प्रत्येक नेपाललाई माया गर्ने नेपालीहरूलाई भएको हुनुपर्छ। र यसै सन्दर्भमा विशेष गरेर भाद्र 23 गते गोली चलाउन आदेश दिने र गोली चलाउने फिल्डमा खटिने सुरक्षाकर्मी लगायत विशेष गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई र तत्कालीन प्रहरी प्रमुख खापुङलाई कारबाही गर्नका लागि सिफारिस गरिएको अवस्था छ भनेर पनि विभिन्न सञ्चार माध्यमहरूले बताएका छन्। र यसै गरेर भाद्र 23 गते जुन किसिमका घटनाहरू भयो, जसरी जेनजीहरूमाथि हमला गरियो, बन्दुक चलाइयो, गोली चलाइयो, खुट्टामा चलाउनु पर्ने बन्दुक छातीमा लाग्यो, खुट्टामा लाग्नुपर्ने गोली टाउकोमा लाग्यो र विभिन्न शुद्ध जेनजीहरूको मृत्यु पनि भयो। र त्यस सँगसँगै 24 गते भड्किएको त्यो आन्दोलनको रूप विकराल रूप लियो, जसले सिंहदरबार डढायो, संसद भवन जलायो, नेपालको सर्वोच्च अदालतका विभिन्न फाइलहरू जलायो, सरकारी संरचनाहरू ध्वस्त भए, प्राइभेट संरचनाहरू पनि ध्वस्त भएको अवस्था थियो। र त्यो के 23 गते भएको घटनाको कारणले मात्रै हो त या अन्य कारणले पनि हो? हामीले विभिन्न भिडियोहरूलाई बसेर लिएर अध्ययन गर्ने हो भने 3 फुट लामा खुकुरी, 2 फुट लामा खुकुरी, 1 फुट लामा खुकुरी र जेनजीले कहाँबाट बन्दुक चलाउन सिके, जेनजीले कहाँबाट बन्दुक चलाउन सिके र बन्दुक पड्काइएको भिडियो पनि हामीले विभिन्न सामाजिक सञ्जालहरूबाट हेरेका पनि थियौँ। र तपाईँलाई के लाग्छ, के यो आयोगले शुद्ध प्रतिवेदन प्रस्तुत गरेको छ त र प्रत्येक व्यक्तिलाई कारबाहीका लागि सिफारिस गरेको छ त? कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।